क्रिकेट जगतमा ब्याट्सम्यानहरूका लागि सधैँ कठिन परीक्षा मानिने फास्ट बलर जसप्रीत बुमराह अहिले भने असामान्य चर्चाको केन्द्रमा छन्। इन्डियन प्रिमियर लिग आइपिएल 2026मा अहिलेसम्म गरेको प्रदर्शनका कारण उनी चर्चामा आएका हुन्। जारी प्रतियोगितामा बुमराह हालसम्म पनि विकेटविहीन छन्। यसैबीच आजको यस भिडियोमा जसप्रीत बुमराह आइपिएल 2026मा किन विकेट लिन सकिरहेका छैनन् भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
एक समय यस्तो थियो, बुमराहको 4 ओभर सामना गर्नु भनेको विपक्षी ब्याटरका लागि परीक्षा दिनु जस्तै थियो। रन निकाल्न कठिन, सर्ट खेल्न जोखिमपूर्ण र गल्ती गरे विकेट निश्चित थियो। तर अहिले दृश्य फरक देखिएको छ। लाइन लेन्थ उस्तै देखिए पनि नतिजा भने बुमराहको साथ दिइरहेको छैन। उनको उक्त प्रदर्शनपछि समर्थकहरू पनि अचम्मित परेका छन्। समग्रमा जसप्रीत पछिल्लो 6 खेलदेखि विकेटविहीन छन्। सन् 2025मा भएको पन्जाब किङ्स विरुद्धको दोस्रो क्वालिफायर खेलमा पनि उनले विकेट लिन सकेका थिएनन्। उक्त खेलमा बुमराहले 4 ओभरमा 40 रन खर्चेका थिए। उनी आइपिएल 2026 अघि भएको आइसिसी टी20 विश्वकपमा शानदार प्रदर्शन गर्दै प्रतियोगितामा उत्रिएका थिए। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना भएको उक्त विश्वकपमा बुमराहले सर्वाधिक 14 विकेट लिएका थिए। त्यस्तै उनी न्युजिल्यान्ड विरुद्धको फाइनल खेलमा महत्त्वपूर्ण 4 विकेट लिँदै प्लेयर अफ the match पनि घोषित भएका थिए। विश्वकपमा तहल्का मचाएका जसप्रीतले आइपिएल 2026को सुरुवात भने निराशाजनक गरेका छन्। आइपिएल इतिहासमा उनले पहिलो पटक यति नराम्रो प्रदर्शन गरेका हुन्। बुमराहले प्रतियोगिताको पहिलो खेलमा केकेआर विरुद्ध 4 ओभरमा बिना विकेट 35 रन खर्चेका थिए। दिल्ली क्यापिटल्स विरुद्धको दोस्रो खेलमा किफायती बलिङ गरे पनि उनले विकेट भने लिन सकेनन्। त्यस्तै राजस्थान रोयल्स विरुद्धको तेस्रो खेलमा त बुमराहले पुरा ओभर बलिङ गर्ने मौका समेत पाएनन्। खेलमा 3 ओभर बलिङ गरेका उनले 32 रन खर्चे। राजस्थानका 15 वर्षीय वैभव सूर्यवंशीले बुमराहको पहिलो बलमै शानदार छक्का प्रहार गरेका थिए। आरसीबी विरुद्ध भएको आइपिएल 2026को चौथो खेलमा पनि उनी विकेटविहीन रहे। उक्त खेलमा बुमराहले 4 ओभरमा 35 रन खर्चेका थिए। त्यस्तै घरेलु मैदानमा भएको पन्जाब किङ्स विरुद्धको खेलमा पनि उनले राम्रो प्रदर्शन गर्न सकेनन्। जसप्रीतले खेलमा बिना विकेट 41 रन खर्चे। उनको निरन्तर खराब प्रदर्शनले मुम्बई इन्डियन्सलाई पनि धेरै घाटा भइरहेको छ। टिमका प्रमुख बलर लयमा नहुँदा मुम्बईलाई प्रतियोगितामा जित निकाल्ने गाह्रो भइरहेको छ। जारी सिजनमा उसले अहिलेसम्म 5 खेल खेल्दा मात्र एकमा जित हासिल गरेको छ। आफ्नो छैटौं खेलमा मुम्बई 20 अप्रिलमा गुजरात टाइटन्सको सामना गर्दैछ। सिजनमा अघि बढ्न उसका लागि यो खेल अति महत्त्वपूर्ण हुनेछ। त्यस्तै उक्त खेलमा जसप्रीतले कस्तो प्रदर्शन गर्छन् त्यो हेर्न लायक हुनेछ। सिजनको सोही खराब प्रदर्शनका कारण कतिपयले जसप्रीतलाई सामाजिक सञ्जालमा विकेट हराएको मान्छे भनेर पनि ट्रोल गरेका छन्। बुमराह जस्ता विश्वस्तरीय बलरले लगातार छैटौं खेलसम्म पनि विकेट लिन नसक्नु अचम्मको विषय पनि हो। जारी प्रतियोगितामा उनी विरुद्ध सामान्य ब्याटर पनि राम्रो सर्ट प्रहार गरिरहेका छन्। त्यसैले पनि होला क्रिकेटलाई अनिश्चितताको खेल भन्ने गरिन्छ, जहाँ अहिले र पछि के हुन्छ कसैलाई थाहा हुँदैन। क्रिकेटमा कहिलेकाहीँ राम्रो खेलाडीको पनि खराब समय आउँछ। विश्वकै उत्कृष्ट बलर भएकाले पनि होला बुमराहमाथि अपेक्षा धेरै हुने गर्छ। सामान्य प्रदर्शन गर्दा उनको हकमा खराब जस्तो देखिन्छ। जसप्रीतले प्रत्येक खेलमा विकेट लिइहाल्छन् भन्ने आम दर्शकको बुझाइ छ। अहिले बुमराह विकेटविहीन छन्, तर क्षमताविहीन होइनन्। विश्वस्तरीय खेलाडीहरूको कथा अक्सर यस्तै हुन्छ, केही समय मौनता, त्यसपछिको विस्फोटक पुनरागमन। मुम्बईका समर्थकहरू पनि बुमराहको शानदार पुनरागमनको पर्खाइमा छन्। उनी पहिलो पटक सन् 2013मा मुम्बईको टोलीमा जोडिएका थिए। डेब्यू आइपिएलदेखि अहिलेसम्म जसप्रीतले मुम्बईका लागि कयौं पटक म्याच विनिङ प्रदर्शन गरेका छन्। 13 वर्षीय आइपिएल करियरमा उनले 150 खेलको 150 पारीमा 183 विकेट लिएका छन्। आइपिएल इतिहासमा बुमराह एकै टोलीका लागि यति धेरै विकेट लिने एक्लो फास्ट बलर हुन्। तपाईको विचारमा विश्वस्तरीय बलर बुमराहले आइपिएल 2026मा खराब प्रदर्शन गर्नुको कारण के होला त?
Hub International Education, Study Abroad Expert, since 2006.